नियुक्ति तथा मनोनयन सम्बन्धी मापदण्ड स्वीकृत भएपछि लामो समयदेखि रिक्त भएका विकास समितिहरू, प्रतिष्ठान लगायतका पदाधिकारीहरूमा पदपूर्ति गर्ने बाटो खुलेको छ। अहिले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, अस्पताल विकास समितिहरू लगायतमा पदाधिकारी रिक्त रहेका छन्। यस मापदण्डले अस्पताल विकास समितिको अध्यक्षको योग्यता निर्धारण गरी कार्य सम्पादन करार गर्ने व्यवस्था गरेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मापदण्ड अनुसार अस्पताल विकास समितिको अध्यक्षको हकमा जिल्ला अस्पतालको लागि स्नातक, केन्द्रीय क्षेत्रीय र अञ्चल अस्पतालको लागि स्नातकोत्तर उत्तीर्ण हुनुपर्नेछ। समितिको अध्यक्ष बन्ने व्यक्तिले अस्पताल सुधारका निश्चित योजना र प्रतिबद्धता सहित कार्य सम्पादन करार सम्झौता गर्नुपर्नेछ। नियुक्ति वा मनोनयन भएको मितिले 30 दिनभित्रमा सम्झौता गरिसक्नुपर्ने व्यवस्था गरिएको छ। करार सम्झौतामा अस्पताल, फार्मेसी सञ्चालन, भिड व्यवस्थापन, 5 बजेसम्म ओपीडी सञ्चालन, अस्पताल कोषको प्रभावकारी सञ्चालन लगायतका सुधारका विषयहरू रहने मन्त्रालयले जनाएको छ। अन्य सार्वजनिक निकायमा नियुक्ति हुने कार्यकारी प्रमुखले पनि कार्य सम्पादन करार सम्झौता गरी त्यसको प्रतिवेदन नियमित रूपमा पेश गर्नुपर्नेछ। त्यसैगरी मापदण्ड अनुसार स्वार्थको द्वन्द्व देखिने व्यक्ति कुनै पनि सार्वजनिक निकायमा नियुक्त तथा मनोनयनका लागि योग्य हुन नसक्ने भएका छन्। साथै अब कोही पनि व्यक्तिले दोहोरो नियुक्ति र दोहोरो सुविधा लिन पाउने व्यवस्था पनि मापदण्डमा गरिएको छ।